आज पनि फेरि आइसकेको छ हामी हैन। कहाँ घुम्न जाने कहाँ घुम्न जाने थाहा नै थिएन क्या।
In 150 meters, turn right.
अब एक ठाउँमा जाँदैछु, तपाईहरुलाई चाहिँ सुरुमै थाहा हुन्छ होला, थम्बनेलमा हाल्छ नि त हामीले। बिदाको बेला घुम्न नगएर के गर्ने हैन? हैन आकांक्षा? आज एक ठाउँमा जान चाहिँ जाँदैछु, तर सायद बिदा पनि हुनसक्छ। त्यो रातो बिदा देखाएको छ, गुगलमा चाहिँ ओपन देखाएको छ, अब त्यहीँ पुगेर थाहा हुन्छ। अब पुरा कुरेर बल्ल सिग्नल खुलेको छ हैन। हामी चाहिँ अब यहाँबाट राइट जाने हो, पुरै यता राइट साइड राइट साइड च्याप्दै जाउँ च्याप्दै जाउँ च्याप्दै जाउँ च्याप्दै जाउँ, राइट साइड राइट साइड च्याप्दै जाउँ।
At the light, turn right. Continue for 2 kilometers.
अझै एक घन्टाको राइड छ त्यो ठाउँमा पुग्न चाहिँ हैन। अब खुल्या रहेछ भने चाहिँ सबै डिटेल्समा भनिहाल्छु, खुल्या छैन भने त सोनो मामा पुरै जहाँ पुग्यो त्यहीँबाट सर्लक्क युटर्न मारेर घर फर्किने। लङ ड्राइभ मात्र हुन्छ छोरीसँग है। छोरी खुब रमाउँछ। हजुर हजुर। यहाँबाट हामी चाहिँ लेफ्ट जाने हो, लेफ्ट जाऊँ।
In 400 meters, turn left.
ए अब कुदाउने हो मजाले। 2 kilometers, continue for 2 kilometers भने है छोरी। 50को बाटो घुमायो मजाले। युटर्न हान्न पनि मिल्ने रहेछ नि त त्यहाँ त। नेक्स्ट उसमा जाउँ हामी, किनभने यो सिधा जाँदैन, हामी कहीँ न कहीँबाट दाहिने लिनै पर्ने हुन्छ। फेरि सिग्नल यसले गर्दा हो कि टाइम खाने भनेको। ए खुल्यो, ए कहिलेकाहीँ यस्तो पनि हुन्छ, हुँदो रहेछ। 50 भने यसले 60 भन्दा नि बढी कुदाएको छ हौ, मभन्दा त्यत्रो अगाडि छ, मेरै 64 पुगिसक्यो। अनि इलिगल ड्राइभ गर्छ है यिनीहरू पनि। गुफा गुफा पुरै गुफा।
Continue for 2 kilometers.
ए यस्तो छ बाटो है, इवाचुकी जाने बाटो पुरै। सिधै गयो भने इवाचुकी हो, हामी चाहिँ ओमिया जाने भएको कारणले बिचमा कतैबाट छुट्टिन्छ सिग्नल। ओ my God, त्यो ट्रकले के बतासे हो त्यसरी, कन्ट्रोलै नहुने गरी के चलाएको यार। फेरि उही सानो हो, यत्रो साँडे ट्रकसँग ठोकेर कहीँ उस हुन्छ त, आफै चाहिँ घाटा लाग्ने हो नि त त्यो त। यो अगाडिको ट्रक के अगाडिको ट्रक, अब यसले कता लाग्छ लाग्छ गुगल म्यापले, दस थरी घुमाउँछ दस थरी, खेतै खेतको बिचमा ल्याएको। अनि यो साइडको लास्टै ठुलो हो त, कुन कम्पनी हो यस्तो फेरि बिल्डिङ खेतको बिचमा हो। केन्दोमा आइपुग्यो कि केन्दो कोकुदोबाट छुटेर।
定期券をお持ちの方は定期券を挿入してください。駐車券をお取りください。場内の案内表示に従ってご入場ください。
बोन्साई भनेको चाहिँ ठुलो ठुलो रुखहरूलाई यस्तो गरी सानो सानो गमलामा राख्न मिल्ने गरी बनाएको के, जस्तै आर्ट नै भनौँ न यसलाई पनि। अनि यो चाहिँ स्टार्टिङ चाहिँ चाइनाबाट भएर पछि जापान आएको रहेछ होइन। अब यो बोन्साईको चाहिँ लभर्सहरूलाई योबाट यो सम्बन्धी चाहिँ सबै जानकारी होला। मलाई चाहिँ घुम्न मन लाग्ने, यस्तो नयाँ नयाँ ठाउँहरू घुम्न मन लाग्ने भएर आज ओमियाको बोन्साई म्युजियममा आएको छु। अब यहाँबाट छिर्ने, हेरौँ है त भित्र के के छ।
टिकट नकाटिकन आइयो हो, अफिसियल वेबसाइटबाट काट्न पर्ने हो कि यो भित्रै काट्न मिल्ने हो थाहै छैन। त्यो चाहिँ नगएसम्म थाहा हुन्न। एकचोटि गएर काट्न मिल्ने रहेछ भने काटौँ यहीँबाट, नमिल्ने रहेछ भने चाहिँ वेबसाइटबाट काट्न पर्ने हुन्छ। अब हेरौँ कस्तो हुन्छ। इन्ट्रान्स त्यहाँ लेखेको रहेछ, गएर हेरौँ। हामी चाहिँ टिकट काटेर भित्र छिरिसकेका छौँ। अब बोन्साईको रियल मिनिङ चाहिँ के रहेछ भने एउटा सानो सानो बोट कस्तो भने बोटबिरुवाहरूलाई उसमा सजाएर यस्तो सानो पटहरूमा सजाएर राख्ने चाहिँ एउटा कला रहेछ होइन। त्यो चाहिँ हेर्दाखेरि चाहिँ पुरै ठुलो ठुलो एज खाइसकेको यो सानो फर्ममा चाहिँ मोडिफाई गरेको बिरुवाहरूलाई चाहिँ बोन्साई भनिँदो रहेछ। मैले बुझेको चाहिँ यो चाहिँ पहिला चाइनाबाट चाहिँ इन्ट्रोड्युस भएर पछि 8औँ शताब्दीतिर जापानमा आएर रहेछ होइन। अनि त्यसपछि चाहिँ 19औँ शताब्दीतिरबाट चाहिँ यो पपुलर भएको रहेछ। जस्तै घरहरूमा सजाउने है, त्यो ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ सजाउन मिल्ने गरी चाहिँ 19औँ शताब्दीतिरबाट जापानमा चाहिँ पपुलर भएको रहेछ। अहिले चाहिँ नेपालमा पनि छ यो बोन्साईको चाहिँ होइन। त्यो गोर्खाज बोन्साई भन्ने एउटा दाइले चलाउनुहुन्छ क्या अरे, टिकटकमा भिडियो छ उहाँको। मलाई चाहिँ यस्तोहरू हेर्नलाई राम्रो लाग्ने भएको कारणले घुम्न आएको मात्र हो। यो चाहिँ ओमियामा छ है, म्युजियम हो, बोन्साईको म्युजियम हो है यो चाहिँ। यहाँबाट छिरेर यसरी छ पुरै एक राउन्ड। अब त्यो भेगमा चाहिँ भित्र चाहिँ ग्यालरीहरू छ, त्यो के अरे उसहरू छ, खिच्न मिल्दैन भनेको छ, त्यही भएर नखिचेको। त्यो ढुङ्गाहरू रहेछ भित्र चाहिँ है। अब कति हो शताब्दीमा के के पत्ता लगाएको ढुङ्गाहरू हो त्यो चाहिँ। यही यस्तो सानो रुखहरू। तपाईँलाई पनि नेचर मनपर्छ भने यो म्युजियम चाहिँ एकदमै मनपर्छ होला क्या, मलाई जहाँसम्म लाग्छ। के अरे खिच्न चाहिँ मिल्ने, तर कस्तो भने त्यो सेल्फी स्टिक चाहिँ युज गर्न नमिल्ने भन्ने कुरा आयो। त्यही भएर मैले चाहिँ क्यामेरालाई, एक्सन क्यामेरालाई सेल्फी स्टिकबाट निकालेर हातैमा लिएर खिचिरहेको छु। हातले खिच्न चाहिँ पाइयो अरे, फेरि अचम्म छ, त्यो सेल्फी स्टिक चाहिँ किन नपाएको थाहा छैन है। अघि भित्र चाहिँ उतातिर खिच्न नमिल्ने ठाउँहरू छ, त्यहाँ नखिच्न भनेको थियो, त्यता चाहिँ खिचिएन। घुम्नलाई भन्दा पनि स्टडी गर्नको लागि चाहिँ ठिक रहेछ कि यो ठाउँ चाहिँ पुरै। तर म चाहिँ फेरि यस्तो नौलो नौलो चिजहरू ठाउँहरू घुम्न मन लाग्ने भएर आएको मात्र हो। यो घुम्नलाई पनि रमाइलो चाहिँ रमाइलो छ, तर त्यो घुम्न भन्दा पनि स्टडी नै गर्न ठिक हुन्छ होला यो पुरै। पुरै घुमेँ होइन। यो माथि चाहिँ छाता जस्तो एउटा रहेछ, यो माथि जान पनि पर्मिसन लिएँ मैले, मिल्न चाहिँ मिल्ने रहेछ यो माथि जान। पुरै गाह्रो छ गाह्रो। आकाङ्क्षा, आज हामी कहाँ घुम्न आएको भन त? खुब रमाइलो छ। यहाँबाट हेर्दा चाहिँ यसरी यहाँबाट स्टार्ट गर्दाखेरि ठ्याक्क खोला जस्तो हुँदो रहेछ पुरै। त्यो सानो सजाएर भनौँ न, घरको गार्डन नै भनौँ न यसलाई, गार्डनभन्दा त केही कमै छैन यो। अचम्मको चिज के यो 500 वर्ष, 500 वर्ष र यसको एस्टिमेटेड एज। अनि यो छेउको यो चाहिँ यसको चाहिँ 200 वर्ष अरे। अचम्म छैन त यो। यसको चाहिँ एज 300 वर्ष अरे। यो पुरै सल्लाहकै बोट छ, त्यो जराबाट बनाएको त होला नि। अर्को एउटा बोन्साईको चाहिँ कस्तो हुन्छ भने त्यो यामादोरी, यामादोरी भनेको चाहिँ जङ्गलमा गएर त्यो जराहरू ल्याएर त्यसबाट नयाँ बिरुवा बनाउने प्रविधि यामादोरी भन्छ। त्यो चाहिँ जापानैबाट उत्पत्ति भएको वर्ड हो यो। यो अहिले मेरो अगाडि भएको यो बोट चाहिँ 350 वर्ष। त्यहाँ तल लेखेको छ, नजिक गएर भिडियो खिच्न मिल्दैन भनेको छ, त्यो 30 सेन्टिमिटरभन्दा परै बसेर खिच्न भनेको छ। अब यो अगाडिको यो हेर्दाखेरि चाहिँ यस्तो देख्छ, तर यो 70 वर्ष अरे, 70, धेरै नजिक जानु पनि नहुने होला। 70 वर्ष यो रुख। यहाँ अर्को छ, यो चट्टान जस्तो बनिसकेको छ यो बन्न चाहिँ। यसको चाहिँ कति 40 वर्ष अरे यो अगाडिको।
अब यसबाट अलिकति भित्र जाउँ होइन, के आउँछ यहाँ। यो 100 वर्ष यहाँनिर लेखेको छ कि 30 सेन्टिमिटरभन्दा चाहिँ परबाट फोटो खिच्नु भनेर। यो चाहिँ 100 वर्ष यो बोट। त्यसपछि यताबाट भित्र छिरौँ होइन। भित्र छिर्दाखेरि खासै धेरै त रहन्छ। यो यहाँ छ, यो कति वर्षको यो होला? यो 350 वर्ष अरे। एस्टिमेटेड एज हो है, फेरि त्यो अनुमानित एज त्यति नै भन्ने चाहिँ फिक्स छैन यिनीहरूलाई पनि। ऊ त्यो 100 वर्षको, यो फेरि 350 वर्षको। यताबाट हेर्दै जाउँ कुन कुन कति कति वर्षको रहेछ। अब यो कति छ? यो 150 वर्षको, अनि यो 50 वर्षको रे। रुखको नामहरू चाहिँ मलाई पनि खासै थाहा छैन है, यो नेपालीमा पनि थाहा छैन, अब त्यो जापानिज र इङ्ग्लिस त झन् परै जाओस्। यो यति मात्र हो, सल्लाहको रुख मात्र हो मैले थाहा भएको यहाँ चाहिँ। यहाँ अलिकति यो छ, यो म्युजियम हो है एक्चुअलीमा, बोन्साईको चाहिँ नर्सरी नभइकन म्युजियम। यो 250 वर्षको रे, यो 250 वर्ष। त्यसपछि नजिकैमा यो चाहिँ, यो त हेर्दा पनि राम्रो देखेछ हौ पुरै, जरा चाहिँ साँडे कति 150 वर्ष। अनि यो के छ यतापट्टि साइडमा, यो 300 वर्ष रे, यो पनि 300 वर्ष। यता पुरै लहरै बोन्साईको ट्रीहरू मात्र छ कि पुरै। यो 180 वर्ष। त्यो धेरैजना धेरै मान्छेहरू हेर्न आउँदो रहेछ बोन्साई पनि, अचम्म। यो 80 वर्षको रे। यो सम्भवतः हाम्रो बाजेहरूले बनाइराखेको बोर्डहरू होला कि यिनीहरू त। यो 150 वर्ष। अर्को ठुलो बोट आयो, यो चाहिँ 100 वर्ष लेखाएको छ, तर यो राम्रो छ। यो घरमा सजाउनु हो भने चाहिँ दिनदिनै बिहान बेलुका पानी हालिराख्नु पर्ने होला। अनि यहाँ यतापट्टि छ, यो कति वर्ष? यो 60 वर्ष। यहाँ फोटो ओके क्यामेरा ओके भनेको छ है, 30 सेन्टिमिटर परबाट भनेको छ यहाँनिर। यो त्यही भएर अघि मलाई सेल्फी स्टिक झिक्न भने होला, त्यो सेल्फी स्टिक नै 30 सेन्टिमिटरभन्दा बढी थियो। यो बुढीलाई अलिकति केही सोधौँ है त। अनि त्यो अघिको सेल्फी स्टिक निकाल भन्ने पालेसँग गफ गरेको। यो 1000 वर्षको ट्री रहेछ कि, यो 1000 वर्षको। नजिकबाट खिच्न त मिल्दैन, यति यहाँ देख्छ भने देख्यो, होइन भने हजार वर्षको रे कि यो, 1000 वर्ष, 120 वर्ष, 120 वर्ष यो पनि। अनि त्यसपछि यो कति वर्ष? यो 350 वर्ष। यो चाहिँ अलिकति त्यो बिचको सुकेको काठ चाहिँ मरेकै होला, त्यो साइड साइडको त्यो कालो कालोबाट मात्र होला कि यो बचेको चाहिँ। अनि त्यसपछि यो कति वर्ष? 90 वर्ष। यो चाहिँ पुरै ठिकै छ यो। अनि यो पात चाहिँ कम रहेछ, 85 इयर्स ओल्ड। अचम्म छ ल। एकचोटि ऊ त्यो कुनामा अहिले भर्खरै चाहिँ हामी यो भित्र छिरेर आएको। यहाँ चाहिँ बच्चाहरूले आफ्नो कला अब के के गर्न मिल्ने रहेछ, आफूलाई मन परेको चिजहरू। अनि यहाँभित्र चाहिँ फोटो खिच्न मिल्ने रहेछ। फोटो खिच्न नमिल्ने चाहिँ यो भागमा, अनि अरू सबै भागमा फोटो खिच्न मिल्छ, तर सेल्फी स्टिकहरू चाहिँ 30 सेन्टिमिटरभन्दा नजिकमा चाहिँ जान नमिल्ने रहेछ। सायद यहाँ सानो रहेछ, यति नै होला यहाँबाट घुम्ने ठाउँ। अब हामी चाहिँ फर्किने ल। अघि उतापट्टि भेगबाट गएको थियो, अब यो भेगबाट हेरौँ। यो सल्लाह 150 वर्ष। ऊ त्यहाँ माथि एउटा बाजे रेस्ट गरिरहेको छ होइन, पुरै अघिदेखि नै रेस्ट गरिरहेको छ। यो धुप्पी कति वर्ष यो लेखाएर रहन्छ यो चाहिँ। अनि त्यसपछि यहाँ छ अर्को सल्लाह, यो 180 वर्ष, 180 वर्ष। अनि यति छ। उता त हामीले अघि नै हेरिसक्यो होइन। यस्तोहरू पनि राखेको छ। यो त नेपालमा पाइने खेतमा पाउने झारै हो हुन चाहिँ है। फेरि सायद यो खिच्या छैन होला, यो 120 वर्ष रहेछ। अनि यो 200 वर्ष, यो चाहिँ 180 वर्ष अरे। अब अरू त झारै भइहाल्यो। अब यहाँनिर के छ, यो सल्लाहको बोट यो 300 वर्ष, 300 वर्षको त मैले धेरै पाइसकेँ। यो 60 वर्ष, अनि त्यसपछि यो पनि 60 वर्ष। यही बुढीलाई सोधेको हो कि मैले अहिले अघि चाहिँ। हामी चाहिँ हेरेर सकियो है, खासै त्यस्तो साह्रो केही पनि रहन्छ। अब फर्किन लाग्यो, ऊ त्यताबाट आएको थियो हामी, अब फर्कि। तपाईँ बोन्साईको एकदम लभर हो भने चाहिँ आउँदा हुन्छ एकदमै। मलाई चाहिँ हेर्न मन लाग्ने भएको कारणले आएको हो है म चाहिँ। अब यो नेचर लभरहरूको लागि चाहिँ भने ठिकै छ। बाहिरी भ्यू यस्तो छ है, हामीले गाडी पनि त्यहाँ राखेको हो। अब हामी फर्किने है त छोरी, ओके। पुरै पसिना पसिना भएको छ दुईजनै। अब निस्किने हामी चाहिँ। न।